Friends, welcome my YouTube channel. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ फर्सी पम्किनको सब्जी, सिम्पल पाराले बनाएको। अब त्यसलाई चाहिँ मैले पहिला चाहिँ त्यसको बोक्रालाई छिल्दैछु। बोक्रालाई छिलिसकेपछि चाहिँ मजाले त्यसलाई एकपल्ट धुनुपर्ने हुन्छ। म चाहिँ डल्लै पिस पिस नपारी चाहिँ धुने। धुएपछि चाहिँ त्यसलाई मजाले यसरी पिस पिस गरेर मसिनो आफ्नो हिसाबले काट्ने। र पेन खराएर चाहिँ त्यसमा चाहिँ मैले चाहिँ मेथी दाना चाहिँ फ्राई गर्दैछु। अब मेथी दाना फ्राई भएपछि ब्राउन कलर भइसकेपछि माथिबाट लसुन हालेर चाहिँ फ्राई गर्दैछु। सिम्पल बनाएको सब्जी। अब लसुन पनि फ्राई भइसकेपछि अदुवा हाल्दैछु। अदुवाको पेस्ट, अदुवालाई पनि अदुवा लसुन यसरी मजाले गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अब फ्राई भइसकेपछि माथिबाट काटेको प्याज त्यसलाई पनि हालेर मजाले यसरी फ्राई गर्ने। प्याज पनि फ्राई भइसकेपछि अब टमाटर, काटेर राखेको टमाटर हालेर चाहिँ मजाले यसरी अब चलाइ चलाइ पकाउनु पर्ने हुन्छ यसलाई चाहिँ। टमाटर प्याज अब 2 मिनटसम्म पकाएपछि चाहिँ माथिबाट काटेर राखेको फर्सीलाई चाहिँ हाल्ने। फर्सी हालिसकेपछि चाहिँ मजाले अब माथिबाट अलिकति हल्दी पाउडर पनि एड गर्नुपर्ने हुन्छ। हल्दी पाउडर हालेर मजाले यसरी चलाउने। हल्दी हालेर चलाइसकेपछि अब अलिकति धुलो खुर्सानी पनि हाल्दैछु। धुलो खुर्सानीले चाहिँ हाम्रो सब्जीमा चाहिँ अलिकति मजाको कलर आउँछ। त्यसलाई पनि हालेर मजाले यसरी चलाउने। अब चाहिँ स्वादको लागि नुन हाल्दैछु। नुन हालेर मजाले यसरी त्यसलाई पनि मिक्स गरेर चलाउनु पर्ने हुन्छ। चाहिँ सब्जीलाई अब ढकनी लाएर 2 या 3 मिनटसम्म चाहिँ पकाउने। 2-3 मिनटसम्म चाहिँ ढकनी लाएर पकाएपछि फेरि एकपल्ट मजाले चलाएपछि त्यसमा चाहिँ अब म चाहिँ पानी एड गर्दैछु। पानी लगाएर चाहिँ मजाले त्यसलाई चाहिँ अब पाक्न दिनुपर्ने हुन्छ 5 मिनटसम्म चाहिँ। 5 मिनट पछाडि चाहिँ हाम्रो सब्जी चाहिँ मजाले यसरी पाक्छ। पाकेपछि त्यसलाई अलिअलि म्यास गर्ने, अलिअलि थिकनेसको लागि। मजाले यसरी अलिअलि म्यास गरेर मजाले चलाउने। फेरि हाम्रो तातो तातो सब्जी चाहिँ अब खानको लागि रेडी भयो। अब तातो तातो प्लेटमा सर्भ गर्ने अनि मनपर्ने डिससँग, भातसँग या रोटीसँग जेसँग खाँदा पनि भयो। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो कुनै कारणले मेरो रेसिपी मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् होला।